खोइ त यो त।
माइलासँग बोल्नु भने अब के अरे हो माइलो? माइलो को हो?
माइलोलाई टिको लगाइसकेँ मैले।
अब यहाँ टिको लाउने बेला छ अहिले पछि फोन गर्ला भन न।
माइलोलाई टिको।
माइलो बुबालाई टिका लगाइदिनु भने। ल।
सुन्नुभयो त चित्त बुझो।
मैले घर बनाएको ठाउँमा बालकोट।
बालकोट।
जेरबडी घर बेचेर अहिले बालकोटमा अहिले 5 आना जग्गा लिएर ठुलो कम्पाउन्ड
5 आना
बनाउनु लागेको छ कि उसले।
भवानी।
हेर्ने रेन्ट त दुबई।
अब छोरो हुर्केर आइज, अब जस्तो पाओ त्यही थाङ्ना लिएर बटुली
अब बिहा गर्ने अहिले फागुनै बिहा गर्ने हो।
बुद्धि लागोस्।
पहिला बिहा गरेर
पहिला बिहा गर्ने विदेशी केटी हो।
हाइ हाइ गरेर नाम चलाएर बसेर खान पाएस्।
गएको छैन अब बिहा गर्ने हो नि छोराको।
त्यही केटीसँग बिहा गर्ने अर्को केटी?
अर्कै नेपाली केटी।
किन विदेशी केटी के भयो त?
उसले छोड्न त छोडेको छैन होइन, भए पनि अब हुन्छ नि अब मान्छे। ऊ त के अरे छोरो दुबईमा छ, ऊ सिङ्गापुरतिर छ। अनि त्यहाँबाट उनीहरूको अब मिल्छ मिल्छ, कुराकानी त भइरहेछ। उसले के भन्छ भने अब तेरो सुरु तँ गर, मेरो सुरु म गर्छु भनेको छ।
म एकचोटि अमटी भएर आउनु पर्ने।
मेरो छोरो
विदेशीको एउटा चाहिँ बिहा गरेपछि एउटा बस्नुपर्छ भन्ने
आशीर्वाद दिँदा नि हाम्रो कालो बुवालाई।
छोरोले म तेरोसँग त गरेर यत्रो वर्ष बस्नु 7-8 वर्ष बस्नु,
ल्याइदेऊ जमारा।
म अब छुट्टै उ गर्छु भन्दाखेरि तँ आफ्नो व्यवहार गर, म तँलाई चाहिएको खर्च म दिन्छु भन्छ कि। दिने त दिन्छु खर्च चाहिँ।
मेरो पालो त होला नि होइन?
चिन्नु नै हुँदैन।